नमस्कार साथीहरू, आज तपाईहरु यस भिडियो अन्तर्गत रहेर विश्वको भूगोल सम्बन्धी 62वटा नयाँ प्रश्न उत्तरहरू बारे जानकारी पाउन सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल त साथी, सुरु गरौँ आजको पहिलो प्रश्नबाट।
प्रश्न नम्बर 1, एसियाको अर्थतन्त्रमा चीन, जापान र भारतपछि चौथो स्थानमा कुन मुलुक पर्दछ? यसको सही उत्तर रहेको छ दक्षिण कोरिया। प्रश्न नम्बर 2, कुन हावापानीको प्रदेशलाई संसारको बगैँचा भनिन्छ? यसको सही उत्तर रहेको छ भूमध्य सागरीय हावापानीको प्रदेश। प्रश्न नम्बर 3, गहुँ खेती र पशुपालनका लागि निकै महत्त्वपूर्ण दक्षिण अमेरिकाको क्षेत्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पम्पास। प्रश्न नम्बर 4, उत्तर अमेरिका र युरोपको उत्तरी क्षेत्रमा बस्ने मानिसहरूले हिउँका टुक्राबाट बनाउने घरलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ इग्लू। प्रश्न नम्बर 5, पृथ्वीमा जमिनको कुल भूभागको कति प्रतिशत भूभाग खेतीपातीका लागि उपयोग गरिएको छ? यसको सही उत्तर रहेको छ 11%। प्रश्न नम्बर 6, मरुभूमिमा सिँचाइ गरी खेतीपाती गर्न सकिने उर्वर ठाउँलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मरुघान। प्रश्न नम्बर 7, मध्य अफ्रिकाका पुड्के मानिसहरूको जातिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पिग्मी। प्रश्न नम्बर 8, अफ्रिकाको केन्या र तान्जानियामा पशुपालन गर्ने अग्ला एवं दुब्ला प्रकृतिका आदिवासीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मसाई। प्रश्न नम्बर 9, संसारको सबैभन्दा बढी मासु निर्यात गर्ने मुलुक कुन हो? यसको सही उत्तर रहेको छ अर्जेन्टिना। प्रश्न नम्बर 10, क्यानाडा र अमेरिकी अलास्काको उत्तरी हिउँमा कुकुरद्वारा तानिने गाडालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ स्लेज। प्रश्न नम्बर 11, अफ्रिकाको नाइजेरिया र नाइजरको मुख्य आदिवासी जाति कुन हो? यसको सही उत्तर रहेको छ हौसा। प्रश्न number 12, gift of the Nile भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ मिश्रको प्राचीन सभ्यता जसलाई नाइल नदीले सम्भव्य तुल्यायो। प्रश्न नम्बर 13, चीनको दुःख भन्नाले कुन नदीलाई बुझिन्छ? यसको सही उत्तर रहेको छ ह्वाङ्गो नदी। प्रश्न नम्बर 14, संसारमा सबैभन्दा बढी सुन उत्पादन गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ चीन। प्रश्न नम्बर 15, संसारको सबभन्दा ठूलो कोइला खानी कहाँ छ? यसको सही उत्तर रहेको छ अमेरिकाको पेन्सिल्भानियामा। प्रश्न नम्बर 16, चिनीको कचौरा भनेर कुन देशलाई भनिन्छ? यसको सही उत्तर रहेको छ क्युबा। प्रश्न नम्बर 17, संसारमै सबैभन्दा धेरै चिनी उत्पादन गर्ने मुलुक कुन हो? यसको सही उत्तर रहेको छ ब्राजिल। प्रश्न नम्बर 17, दक्षिण अमेरिकामा सबभन्दा धेरै पेट्रोलियम पदार्थ उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ भेनेजुएला। अर्को प्रश्न, दक्षिण अमेरिकाको एन्डिज पर्वतमाला क्षेत्रमा यातायात साधनको रूपमा प्रयोग गरिने दुई पशु के के हुन्? यसको सही उत्तर रहेको छ लामा र अल्पाका। अर्को प्रश्न, ल्याप्स अथवा सामी आदिवासी कहाँ पाइन्छ? यसको सही उत्तर रहेको छ युरोपको स्क्यान्डिनेभिया क्षेत्रमा। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी कपास उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी कपास निर्यात गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ अमेरिका। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी काठ उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ अमेरिका। अर्को प्रश्न, संसारको सबैभन्दा ठूलो जङ्गल कहाँ पाइन्छ? यसको सही उत्तर रहेको छ ब्राजिल, अमेजन क्षेत्रमा। अर्को प्रश्न, उत्तर अमेरिका, युरोप र एसियामा पूर्व पश्चिम फैलिएको धुपी सल्लाहको विशाल वन क्षेत्रलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ टाइगा। अर्को प्रश्न, ठूलो परिमाणमा तेल भण्डार रहेको दक्षिण अमेरिकाको ताल कुन हो? यसको सही उत्तर रहेको छ माराकैबो ताल। अर्को प्रश्न, संसारमै सबभन्दा धेरै तयारी पोसाक निर्यात गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। अर्को प्रश्न, सामुद्रिक दूरी छुट्याउने उद्देश्यले निर्धारण गरिएका संसारका दुई मानव निर्मित नहर के के हुन्?
यसको सही उत्तर रहेको छ पनामा नहर र स्वेज नहर। अर्को प्रश्न, ब्राजिलको उष्ण तृणभूमिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ क्याम्पो। अर्को प्रश्न, अफ्रिका महादेशको सबभन्दा धनी देश कुन हो? यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका। अर्को प्रश्न, खास गरी अमेरिका र ब्राजिलमा उखुबाट उत्पादन हुने पेट्रोललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ इथानोल फ्युल। अर्को प्रश्न, संसारमा सबैभन्दा धेरै दुध, दही र घिउ उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ भारत। अर्को प्रश्न, संसारमा सबैभन्दा धेरै सुर्ती उत्पादन गर्ने मुलुक कुन हो? यसको सही उत्तर रहेको छ चीन। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी रबर उत्पादन गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ थाइल्यान्ड। अर्को प्रश्न, माओरी जाति कुन देशको आदिवासी हो? यसको सही उत्तर रहेको छ न्युजिल्यान्ड। अर्को प्रश्न, उत्तरी अफ्रिकी मुलुक र मध्यवर्ती मुलुकहरूको मुख्य आय स्रोत के हो? यसको सही उत्तर रहेको छ पेट्रोलियम पदार्थ। अर्को प्रश्न, संसारमा सबैभन्दा बढी मातृभाषी भएको भाषा कुन हो? यसको सही उत्तर रहेको छ चाइनिज। अर्को प्रश्न, हाल संसारमा कुन देशको औसत आयु सबभन्दा उच्च रहेको छ? यसको सही उत्तर रहेको छ जापानको। अर्को प्रश्न, हाल कुन देशको मानव विकास सूचाङ्क विश्वमै सबभन्दा माथि रहेको छ? यसको सही उत्तर रहेको छ नर्वे। अर्को प्रश्न, अर्जेन्टिनाको पम्पाज घाँसे मैदानमा गाईवस्तु चराउने मानिसलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ गोचो। अर्को प्रश्न, क्षेत्रफलका हिसाबले विश्वकै सबभन्दा ठुलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ रुस। अर्को प्रश्न, विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ अमेरिका। अर्को प्रश्न, अबिसिनियालाई हाल के नामले चिनिन्छ? यसको सही उत्तर रहेको छ इथियोपिया। अर्को प्रश्न, जापानको पुरानो नाम के हो? यसको सही उत्तर रहेको छ निप्पन। अर्को प्रश्न, विश्वको सबभन्दा ठुलो खाडी कुन हो? यसको सही उत्तर रहेको छ मेक्सिको खाडी। अर्को प्रश्न, विश्वको सबभन्दा ठुलो प्राणी कुन हो? यसको सही उत्तर रहेको छ ब्लू व्हेल। अर्को प्रश्न, संसारको सबैभन्दा अग्लो जनावर कुन हो? यसको सही उत्तर रहेको छ जिराफ। अर्को प्रश्न, विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। अर्को प्रश्न, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ लिबिया। अर्को प्रश्न, विश्वको सबभन्दा लामो देश कुन हो? यसको सही उत्तर रहेको छ चिली। अर्को प्रश्न, न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ किवी। अर्को प्रश्न, प्रहरी र जेल नभएको देश कुन हो? यसको सही उत्तर रहेको छ आइसल्यान्ड। अर्को प्रश्न, प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ मेसोपोटामिया। अर्को प्रश्न, भारतको सबभन्दा ठुलो प्रान्त कुन हो? यसको सही उत्तर रहेको छ राजस्थान। अर्को प्रश्न, एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? यसको सही उत्तर रहेको छ मास्को, रसिया। अर्को प्रश्न, राजधानी मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ जायर। अर्को प्रश्न, संसारको सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ वाङ्गो नदी, चीन। अर्को प्रश्न, नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ डच। अर्को प्रश्न, विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। अर्को प्रश्न, माछा नपाइने विश्वको एकमात्र नदी कुन हो? यसको सही उत्तर रहेको छ जोर्डन नदी। अर्को प्रश्न, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ टर्की। अर्को प्रश्न, जापानको राजधानी टोकियो हुनु अघि कहाँ थियो? यसको सही उत्तर रहेको छ क्योटो। अर्को प्रश्न, एसिया र युरोपलाई छुट्याउने पर्वतको नाम के हो? यसको सही उत्तर रहेको छ युराल।